पहिलेको दाइँ भनेको अब जुरी झिक्दा हामी धुप हाल्थ्यौँ। त्यस पछाडि अब हामी दगेरेहरूले चाहिँ अब कुन्यु झिकेर झाँट्ने काम सुरु हुन्छ। झाँट्ने काम भएपछि हाम्रो अब यहाँनिर जुत्ता चप्पलहरू लाउने चलन हुँदैन थियो पहिले, होइन? त्यसरी जुरी झिक्थ्यौँ हामी। यो जाँडो चाहिँ हाम्रो यो उसमा पस्दैन थियो, खलामा जुत्ता चप्पल लागिँदैन थियो, खाँदा बाहिर सेपमा खाइन्थ्यो। र दाइँमा हामी अब एउटा नियमपूर्वक बुढापाकाले जे भन्थे त्यो एउटा नियमलाई पालना गरेर हामी अगाडि बढेका हुन्थ्यौँ। नागनगिनीको पनि पूजा हुन्थ्यो र हामी कोही देवी पूजा गर्ने, कोही खोला पूजा गर्ने, कोही खलो पूजा गर्ने, त्यस्तो हुन्थ्यो पहिले। अब अहिले भनेको आफ्नो मनपरीले अब आफ्नो खुसीले नखानेहरूलाई चाहिँ अब जे भए पनि उपलब्ध गराउनु पर्ने, घरमा नहुँदा नि खोजी खाबर गर्ने, जसरी भए पनि ल्याएर चाहिँ दाइँमा अब दगेरेहरू कामदारीलाई खुसी पार्ने, त्यस्तै छ हजुर। पहिलेभन्दा अहिले धेरै फरक छ।
यसको एउटा निकाल्नु पर्ने हो। म झर्छु ल अब।
आउँदिन अब, आउँदिन,
भरे बास हो हुँदै।
हुँदैन, हुँदैन।
दाइँ खाएर झरौँ न हौ पुष्प, के अनि लडाकुडा भइगयो।
गइहाल्छ गइहाल्छ डाक्टर त गइहाल्छ, त गइहाल्छ, निस्किहाल्छ यहाँबाट, दाइँबाट निस्किन तँ निस्किहाल्छ। मैले तिनचोटि चारचोटि देखेँ, तँ निस्किहाल्न गइहाल्न। ऊ घरमा भात माग मासु।
यस्तो हो, यो पत्रकारहरू, यो कलाकारहरू भनेको त्यस्तो हुन्छ। कहाँ सुरेश जस्तो भने सुरेश त तिमी हामी जतिको अनुभव पनि छैन।
हानु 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 हानु। होइन, हम्किनु त हम्किउ न यार।